पर्यटनकै विकासले चाहिँ अब प्रदेशको विकास हुन्छ, प्रदेशको विकास हुन्छ भन्ने कुराहरू आइरहेछ। पर्यटनकोलाई चाहिँ अत्यधिक धेरै चाहिँ फोकस गरिएको छ, राम्रै बजेट चाहिँ विनियोजन भएको छ भन्ने पनि सुनिएको छ होइन प्रादेशिकबाट।
हजुर हजुर हजुर।
नीति र कार्य गराइ चाहिँ कस्तो पाउनुहुन्छ?
अब हाम्रो चाहिँ त्यस्तो किसिमको ऐन पनि थिएन, पर्यटन प्रवर्धन सम्बन्धीको प्रदेशको ऐन पनि छैन। वास्तवमा भर्खर एउटा पारित भएको छ एउटा, होइन। अब त्यसले चाहिँ के देखिएको छ भनेदेखि चाहिँ त्यसले पनि सम्बोधन गर्न सकेन, त्यो हतारमा ल्याइएको जस्तो बुझिन्छ। हामीले पनि त्यसलाई चाहिँ यो भएन भनेका छौँ, तर पनि हतारमा ल्याइएको एउटा केही थिएन, होइन। एउटा चाहिँ पर्यटन सम्बन्धी एउटा विधेयक पास भएको छ, त्यसले अब ऐनहरू बनाएर जाला। त्यो विधेयकले के कुरा ल्याएको छ भनेदेखि चाहिँ एउटा चाहिँ प्रादेशिक एउटा चाहिँ समिति बनिनेछ जसले पर्यटनको प्रवर्धन गर्नेछ। दर्ता प्रक्रियाहरूलाई त्यसले चाहिँ खकुलो सहजीकरण गर्ने भन्ने पनि त्यो अलिक टाइट टाइट बनाएको थियो। त्यो चाहिँ पर्यटन प्रवर्धनलाई गर्ने भन्दाखेरि पनि त्यसले चाहिँ अलिकति कानुनी दायरामा ल्याउने काम अलिक बढी गरेको जस्तो देखिन्छ। त्यसै गर्दाखेरि चाहिँ त्यसमा हाम्रो चाहिँ सुझावसहित प्रस्तुत गरेका छौँ। उहाँले हामी संशोधन प्रस्ताव पनि पेस गर्छौँ भन्नुभएको छ। तर सुन्नमा के आयो भनेदेखि चाहिँ अहिले सुन्नमा आएको छ, हामीले हाम्रो हातमा त डकुमेन्ट आइसकेको छैन। सुन्नमा आएको छ भनेदेखि त्यसलाई धेरै ठुलो परिवर्तन नगरिकनै पास भएको छ। अब हामी क्रमिक रूपमा यसलाई चाहिँ परिवर्तन गर्दै लैजान्छौँ भन्ने कुरा छ। तर हामी त्यसमा चाहिँ के छौँ भने त्यो हुँदै भएन।
त्यो कस्तो कस्तो खाले चाहिँ तपाईँहरूको
जस्तै त्यसले गरेका कुराहरू चाहिँ के भने होमस्टे कसरी दर्ता गर्ने, त्यो कपी पेस्ट छ। त्यो 3 नम्बर प्रदेश नम्बर 3 ले तयार गरेको र पहिला सङ्घीय सरकारले, पहिला नेपाल सरकारले तयार गरेका केही ऐनहरूलाई आधार बनाउँदै कपी एन्ड पेस्ट भन्छु म त्यसलाई। त्यसमा सृजनात्मक कुरा छैन, केही पनि सृजनात्मक कुरा छैन। त्यसले गर्दाखेरि हामीले सृजनात्मक भएन भनेर हामीले त्यसको जानकारी पनि गराइसक्यौँ। मैले त लिखितै बुझाएको, झन्डै 20 पानाको बुझाएको छु मैले त व्यक्तिगत रूपमा। सब सम्भवतः मैले मात्रै त्यसरी लिखित रूपमा अस्ति यो बुझाएको नै म मात्रै हुँ।
नीति पर्यटन सम्बन्धी नीति निर्माण गर्नको लागि पनि तपाईँको सहयोग हुन्छ भन्ने सुनिन्छ होइन, प्रदेशमा भयो स्थानीय सरकारमा पनि तपाईँको भूमिका चाहिँ के रहिरहेछ त?
हजुर हजुर। अब मैले चाहिँ अहिले के गर्दैछु भने नीतिगत रूपमै सहयोग गर्दैछु। वास्तवमा म अपरेसन लेभलमा गएर एउटा टुर बोकेर गएर कहीँ देखाउने या त एउटा चाहिँ भ्यू टावर बनाउने या त एउटा पार्क बनाउने भन्ने कुरामा मेरो त्यत्रो ठुलो भूमिका कम छ। यहाँले भन्नुभयो जस्तै हो। म अहिले के भन्दैछु भने कम्तीमा एउटा नीतिगत रूपमा, किन पहिला त विधेयक नै हामीसँग अझै फ्रेन्डली आएन पर्यटन व्यवसायीहरूलाई र पर्यटन प्रवर्धकहरूलाई या पर्यटन प्रमुख विकासका लागि त्यो त्यति मैत्री विधेयक आएको छैन, पास चाहिँ भइसक्यो।
कपी पेस्टका कुराहरू आयो, कपी पेस्ट चाहिँ के यो नीति बनाउन नसकेको हो प्रदेश 1मा भएका विज्ञहरू परामर्श?
होइन, परामर्श नलिएका हुन् भने बनाउन नसक्ने त होइन होला, विज्ञहरूले बनाएको होला होइन।
हजुर, प्रदेश 1 भित्रबाट परामर्श भएन
तर मेरो विचारमा त्यो चाहिँ भएन। त्यो पास संशोधन प्रस्ताव एकजना यहाँ धरानकैले हाल्नु भएको थियो। वास्तवमा धरान र चाहिँ इलामले पनि हाल्नुभएको छ। धरानको उम्मिदा बराइलीज्यू, अब माननीयज्यूले चाहिँ संशोधन प्रस्ताव हाल्नु भएको थियो होइन। त्यो संशोधन प्रस्ताव हालिसके पछाडि त्यो समितिमा दफावार छलफल भएन, आफ्नो विचारहरू मात्र राख्ने अवसर प्राप्त भयो र त्यो विचारहरू राख्ने क्रममा चाहिँ त्यो बनाउनुभन्दा पहिला परामर्श हुनुपर्थ्यो वास्तवमा। त्यो त संशोधन प्रस्तावमा मात्रै समितिले छलफल गर्यो। त्यसो गर्दाखेरि हामीले लिखितै, मैले त लिखितै बुझाएको छु, मैले भने 20 पानाको लिखित बुझाएको हुँ र मलाई चाहिँ समितिको अध्यक्षज्यूले सबै हामीले राख्न नसक्ने एक दुईवटा केही कुराहरू राखेर लगाउँ, फेरि फेरि परिवर्तन गरौँ भन्ने कुरा सहमति भयो भन्नुभएको छ। तर मेरो भूमिका अहिले पछिल्लो समयमा प्रत्येक गन्तव्यहरूले रणनीतिक योजना बनाउँ, स्ट्राटेजिक प्लान बनाउँ। राष्ट्र देशले बनाइसकेको छ, 2081 सम्मको देशले बनाइसकेको छ। त्यस कारणले गर्दाखेरि चाहिँ देशले बनाइसकेको सन्दर्भमा हामीले त्यसैको लाइनमा बसेर हाम्रो आफ्नो स्थानीय नीति तयार गरौँ। हाम्रा पर्यटकहरू को हुन्, हामीले के सुविधा दिने व्याख्या गर्नु पर्यो, स्थानीय सरकारको भूमिका के रहने त्यसैमा व्याख्या गरौँ, प्रवर्धनका लागि कस्तो संरचना बनाउने त्यही व्याख्या गरौँ। प्रवर्धन गर्न स्थानीय तहमा संरचनाहरू छैनन् वास्तवमा केही केही
यो के छ भने पहुँच पनि हामीभन्दा अलिकति टाढा छ, काठमाडौँ नै छ बाह्य पर्यटन ल्याउनको लागि। अनि यो जुन भन्सारहरूमा हामीले चाहिँ त्यो पर्यटन कक्ष जस्तो सञ्चालन राख्न सक्ने अवस्था रहँदैन कि भन्ने एक कुरा छ। किनभने भन्सार भनेको त सङ्घीय सरकारको हातमा छ। अनि अब प्रदेश सरकारले, अब प्रदेश एकको सरकारले चाहिँ अनि पर्यटन विकास गर्नुपर्ने छ। अनि यो कतिको तालमेल
होइन, गर्न सक्छ। हामी सङ्घीय सरकार अन्तर्गत रहेको सीमा सुरक्षाको कुरा, भन्सारका कुरा उनीहरूले नै गरून्। त्यो
प्रहरी प्रशासन पनि के अरे सङ्घीय सरकारकै हातमा हुन्छ, अनि भन्सार पनि सङ्घीय
होइन, प्रदेश प्रहरी त प्रदेशको सरकारको हातमा छ। प्रदेश प्रहरी त प्रदेश प्रहरीभित्र पर्यटन प्रदेश प्रहरीको चाहिँ भूमिका राख्नु पर्यो भन्ने हामीले अनुरोध गर्छौँ। पर्यटन प्रहरी बनाउनु पर्यो। पर्यटन प्रहरी अनि जति पनि यस्ता बाहिरबाट आउने, जस्तै अहिले भारतीय नाका, भारतीय पर्यटकहरूलाई सबभन्दा बढी खास गरेर चाहिँ बिहारबाट र बङ्गालबाट आउने पर्यटकहरूलाई, अन्य ठाउँबाट आउने पर्यटकहरूलाई अहिले यति धेरै दुःख दिइन्छ, यति धेरै दुःख दिइन्छ, त्यो दुःख सम्झेर पनि उनीहरू फर्किन्छन्। किनभनेदेखि चाहिँ त्यो पटकै काट्ने भन्ने व्यवस्था छ एउटा। पटके काट्नुलाई इटरी आउनुपर्छ, त्यो बाटोमा कहाँ छ न बोर्ड छ न केही छ, अनि त्यहाँबाट भन्सार काटेर आउँछन्। अनि बाटोमा पर्यटक पटके काटेर तिमीहरू भेडेटा जानुपर्छ, इलाम जानुपर्छ, कहीँ जानुपर्छ भनिदिने कोही पनि छैनन् त्यहाँनिर। अनि तिनीहरू सिधै आउँछन्, यहाँ तिनकुने नाकामा प्रहरीले पटके माग्छ, अनि पटके छैन भनेपछि उसले त्यहाँनिर तिनै दुर्व्यवहार बेहोर्नुपर्छ। अनि त्यहाँनिर हामीले त पटक पटक, मैले त कहिले कहिले म त दैनिक हिँड्ने भएकोले गर्दा कहिले कहिले रोकिराखेको गाडी छ भने तपाईँ किन रोकिनु भयो भनेर सोध्छु। अनि कहिले कहिले उहाँहरूको चाहिँ माथिल्लो तहसम्म फोन गरेर पनि, अनि त्यसलाई हामी अहिले चाहिँ प्रदेश प्रमुखलाई, पर्यटन मन्त्रीसँग पनि हामीले बारम्बार 5-7 दिन अगाडि पनि बसेको थिएँ उहाँसँग। अरू केही गर्नु परेन तत्काललाई, अहिले तपाईँले केही गर्नु परेन। एकीकृत सेवा, एकीकृत सेवा भनेको चाहिँ पर्यटकहरूलाई लिने सेवा, जे जे सेवा सुविधाहरू शुल्क लिनुहुन्छ, त्यो भन्सारको पैसा होस्, चाहे तपाईँको चाहिँ पटके होस् या अन्य के के दस्तुर लिनुहुन्छ, यो एकै ठाउँमा ठ्याक्कै त्यहीँ पाउनु। एउटा शाखा लगाएर राख्दै के फरक पर्छ त यातायातको?
सक्छ, यो मिल्छ भन्सारमा चाहिँ सङ्घीय सरकार।
अनि भन्सारमै त्यही बिल्डिङमा बस्नुपर्छ भन्ने त छैन नि त। एउटा घुम्ती राखेर बस्न मिल्छ नि, एउटा सानो सानो एउटा चाहिँ कोठा राखेर बस्न त सक्छ नि प्रदेश सरकारले। त्यहाँबाट सुविधा सूचना त दिनु पर्यो, एउटा सूचना केन्द्र छैन। प्रदेश सरकार सूचना केन्द्र कहाँ छ त अहिले? सूचना केन्द्र छैन। अब के अरे त्यहाँ काँकरभिट्टामा भएको सूचना केन्द्र चाहिँ त्यो चाहिँ सङ्घीय सरकार अन्तर्गत सूचना केन्द्र हो होइन। अब त्यहाँ पर्यटन कार्यालय भनेर रहेको त कति वर्ष महिनासम्म त पर्यटन कार्यालय नै कसको अन्तर्गत भन्ने कुरा नै रहेन त्यहाँ, को अन्तर्गत हो कति भने पैसा तिर्नु नसकेर त्यहाँको त्यो बिजुलीको लाइन काट्यो, कसले तिर्न। यस्तो भने यो चाहिँ एकीकृत हिसाबबाट सेवा दिनको लागि त्यो पहिलो काम। अर्को कुरा मैले यहाँलाई के भनेदेखि चाहिँ हामीले गर्ने चाहिँ पर्यटनको प्राथमिकता छुट्याउनु पर्यो। कुन कुरालाई चाहिँ हामीले प्राथमिकताका साथ हामी पर्यटक कस्तो खालको पर्यटक ल्याउने, रिसर्च ओरिएन्टेड, रिल्याक्स रमाइलो गर्ने पर्यटकहरू हो कि हामीले चाहिँ रिलिजियस पर्यटकहरू लिएर आउने हो कि कुन पर्यटकलाई प्राथमिक सबैलाई ल्याउने हो। ल्याउनु चाहिँ डिफ्रेन्ट इन्ट्रेस्ट भएका पर्यटकहरू ल्याउँला, तर तीमध्येमा पनि हामीले चाहिँ बेच्ने चिज चाहिँ के के हुन् त भन्ने कुरा त प्राथमिकतामा ल्याउने हो। त्यसो गर्दा हामीले बेच्ने अहिले के भनेदेखि चाहिँ हाम्रो नेचर हो र हाम्रो चाहिँ संस्कृति र त्यसपछि हाम्रो चाहिँ यो भगवान नै बेच्ने हो। अहिले सजिलोसँगले हामीले बराह क्षेत्र नै बेच्ने हो, पाथिभेरै बेच्ने हो, दन्तकाली बेच्ने हो, हलेसी नै बेच्ने हो अहिले।
त यो नेपाल भिजिट इयर 2020 अब आइसकेको छ हैन।
हजुर
अनि प्रदेश एकमा चाहिँ अझै नीति नियमहरूमा पनि परिवर्तन गर्ने, संशोधन भन्ने कुराहरू पनि छ, अझै क्लियर भइसकेको अवस्था छैन। अनि पहुँच पनि हामीभन्दा अलि टाढै छ। अनि के 5 लाख चाहिँ बाह्य पर्यटन भित्र्याउने भन्ने कुराहरू छ, यो के सम्भव छ कस्तो?
हजुर। अब यसको लागि अन्तर्राष्ट्रिय बजारसम्म गएर पर्यटन प्रवर्धन गर्ने काममा नेपाल पर्यटन बोर्डले काम द्रुत गतिमा गरेको महसुस छ मलाई व्यक्तिगत रूपमा चाहिँ।
यो यस्तो फेरि यस्तो भेटिरहेछ क्या, पर्यटन प्रवर्धन, पर्यटन विकास बोर्डले प्रवर्धन गरिदिने कसलाई त? किनभने व्यवसाय उसलाई नाफा कसले दिने हो, उसलाई चाहिँ ट्याक्स कसले बुझाउने हो भने त्यो त पोखराले बुझाउँछ, काठमाडौँले बुझाउँछ, त्योभन्दा अरूले बुझाउँछ, प्रदेश एक त त्यसमा पर्दैन।
हजुर,
अनि प्रवर्धन अब ट्याक्स उनीहरूले बुझाउने, प्रवर्धन चाहिँ यहाँ प्रदेश एकको गरिदिने भन्ने त पक्कै नरहला, केही त होला।
त्यो त स्वाभाविक रूपमा जहाँ पर्यटकहरूको बढी फ्लो छ त्यसैलाई नै केन्द्रित गरेर प्रवर्धनका सामग्रीहरू बनाउने गर्छन्, स्वाभाविक हो। किनभने सबै डाँडाबाट देखिने ठाउँ राम्रै छन्, तर सबै डाँडाहरूलाई प्रवर्धन गर्न सकिँदैन।
होइन? र अहिले पर्यटकहरू कहाँ फ्लो बढी भइरहेको छ त भनेर भन्दाखेरि चाहिँ पोखरा, चितवन र काठमाडौँ। अलि पछिल्लो समयमा मुक्तिनाथ गएका पर्यटकहरू भारतीय पर्यटकहरू हुन्। त्यसपछि अन्नपूर्ण क्षेत्रहरू, यो पर्यटकहरू भनेको स्थापित पर्यटन गन्तव्यहरू, स्थापित हुन् यिनीहरू। र त्यहाँ भएका पर्यटन व्यवसायहरू पनि एकअर्कामा इन्टरलिङ्क छन्। काठमाडौँमा होटल चलाउने साथीले पोखरामा पनि खोल्नु भएको छ, चितवनमा पनि खोल्नु भएको छ। उहाँले आफ्नै होटललाई प्रवर्धन गर्दै भए पनि त्यो ठाउँ गुमाउनुहुन्छ, शैली यस्तो। तर यहाँ हाम्रोमा त्यो किसिमको व्यवसायहरूको कुनै नेटवर्क पनि हामीसँग छ। इलामले धरानलाई प्रवर्धन गर्ने, इलामले ताप्लेजुङ प्रवर्धन गर्ने, ताप्लेजुङले हलेसी प्रवर्धन गर्ने, हामीसँग त्यस्तो नेटवर्क पनि हामीसँग छैन अहिले। र सबैभन्दा पहिला नीतिगत रूपमा हामी यो कुराबाट हामी पछि परेका छौँ। भिजिट 2020 भनेर जुन सरकारले ल्याएको छ अहिलेसम्म त नारामै छ, यसका कुनै पूर्वाधार एउटा समिति बनाएको छ, त्यो समिति आफैमा अपूर्ण भनेर सारा त्यसका चाहिँ मान्छेहरू यसमा चाहिँ यसको चाहिँ विरुद्धमा छन्।
20 लाख नेपालमा आउन सक्ने सम्भावना।
गर्दा गर्दा विरोध गर्दा भने प्रदेश सरकार पनि विरोधमा छ। प्रदेश सरकारले हामीलाई नसोधिकन बनाएको समिति हो भन्दैछ, हामीसँग कुनै यसको परामर्श नलिकन बनाएको समिति, हाम्रो आपत्ति छ भन्दैछ प्रदेश सरकार आफै।